आज चाहिँ न्यु इयर्स डे बिन्दुवासिनीको ब्रिज। यता छेउछेउ जानुपर्ने, मोटरसाइकलको बाटो हिँडेछ क्या। त्यताबाट हिँड्नुपर्ने कि अघि उल्टो हिँडेछ क्या।
लाइनै त होला।
ठिकै रहेछ लाइन त। ल जाऊँ। फुट ढल्ने होइन, फुट्दै हिँड्ने।
क्यान्डी आयो, क्यान्डी, क्यान्डी।
ए, यता पाउँदो रहेछ हो, माथि भन्दा यहीँ पाउँदो रहेछ नि। आमामामामामा। लाइन सुरु भयो यतातिर पनि। चप्पल त हेर्न हो, झोलामा हालेर लानु पर्ला जस्तो छ।
उता चप्पल खोल्न।
होइन, पर्दैन। जुत्ता लाएर गएको छ क्या? ऊ हेर न ऊ।
त्यो त पुलिस पो हो र। चप्पल खोल्नु पर्छ क्या, हामी जाम जाम तल।
ल, बिन्दुवासिनी जय।
हामीलाई रु 1105 प्रदान गर्नुभएको छ। त्यसै गरी दीपशिखा मगरातीज्यू हुनुहुन्छ, जसले बिन्दबासिनी धार्मिक क्षेत्र विकास समितिको सम्पूर्ण कार्यको पुनः सफलताको कामना गर्दै रु 220। त्यसै गरी जानकी राईज्यू हुनुहुन्छ, जसले हामीलाई रु 105। त्यसै गरी सिसा गुरुङज्यू, जसले हामीलाई रु 105 प्रदान गर्नुभएको छ। त्यसै गरी सीता छेत्रीज्यू, जो मोदी गाउँपालिका 7 निवासी हुनुहुन्छ, उहाँले हामीलाई रु 105 प्रदान गर्नुभएको छ। उहाँहरू सम्पूर्णको परिवारमा माता बिन्दबासिनीले सदैव कल्याण गरून्, रक्षा गरून्, उहाँका पितृहरूको वैकुण्ठ वास होस्, यही कामना गर्न चाहन्छौँ। साथै सम्पूर्ण श्रद्धालु भक्तजनहरूप्रति हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। नववर्षको पहिलो दिन श्रद्धालु भक्तजनहरूको निकै उल्लासमय उपस्थिति हामीले देखिरहेका छौँ। यस उल्लासमय उपस्थितिमा श्रद्धालु भक्तजनहरू, तपाईँ हामी सबै, तपाईँलाई कुनै समस्या परेको खण्डमा बिन्दबासिनीका अनन्य भक्तहरू तपाईँको सेवामा समर्पित हुनुहुन्छ। बिन्दबासिनी धार्मिक क्षेत्र विकास समिति बलियाजोरी पोखरा लेकसाइड निवासी हुनुहुन्छ, उहाँले हामीलाई रु 200 प्रदान गर्नुभएको छ।
त्यसै गरी हामीलाई सहयोग गर्ने सहयोगदाता हुनुहुन्छ कल्पना मिश्रज्यू, पोखरा 14 निवासी हुनुहुन्छ। उहाँले हामीलाई रु 505 प्रदान गर्नुभएको छ।
ल हामी चाहिँ भित्र छिरी है,
सम्पूर्ण सहयोगी मनहरूप्रति हामी हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। साथै यहाँको परिवारमा माता विन्ध्यवासिनी सदैव कल्याण गरून्, रक्षा गरून्। श्रद्धालु भक्तजनहरू, हामी तपाईँहरूसँग अनुरोध गरिरहेका छौँ, आज श्रद्धालु भक्तजनहरूको भिडभाड बढिरहेको छ।
अझै एक पल्ट बाँकी छ।
यहाँहरूको सम्पूर्ण परिवारमा माता विन्ध्यवासिनी सदैव कल्याण गरून्, रक्षा गरून्, यही शुभकामना, यही शुभभावना व्यक्त गर्न चाहन्छौँ।
ल
त्यसै गरी हामीलाई सहयोग गर्ने सहयोगदाताहरू हुनुहुन्छ।
हेर्नु पर्दैन।
कामना होस्, यही मातासँग हामी प्रार्थना गर्न चाहन्छौँ। हामी सब विनय अनुरोध गरिरहेका छौँ, कृपया तपाईँ हामी आज भगवतीको 105 र अर्जुन नेपालीज्यूबाट रु 105 प्रदान गर्नुभएको छ। सम्पूर्ण सहयोगी मनहरूप्रति हामी हार्दिक कृतज्ञता व्यक्त गर्दै यहाँको समस्त परिवारमा माता विन्ध्यवासिनी सदैव कल्याण गरून्, रक्षा गरून्, यही शुभकामना, यही शुभभावना व्यक्त गर्न चाहन्छौँ।
अब परेवालाई दिने उ त्यो त
खन्यो त, यो खन्यो ल, यो निकाल, यो खनाले
अब सकियो, परेवालाई दिने उता अनि सकियो अब।
अनि त्यो सलाई
एकछिन रोक्नु। ल यो शुद्ध पानी। ल ल त परेवाले कति खाँदो रहेछ ल हेरौँ त। आमामामा परेवा कम्ती भयो त, परेवा परेवा आत्तियो के भएर, धेरै भएर होइन, कम्ती रहेछ क्या परेवा यहाँ। ल जाऊँ अब। ल यता दाहिने दाहिनेबाट जाउँ। अहिले अघिभन्दा धेरै कम स्पिड पनि छ है, परेवा लाएर हो क्या।
अहिले त खाली रहेछ हौ, अघि त कस्तो कोचा कोचा है, फर्किँदा चाहिँ अहिले खाली रहेछ। अघि त उतिखेर लाइन थियो, अहिले
यहाँबाट लड्यो भने के हुन्छ,
यहाँबाट लड्यो भने फर्किने।
तर केही पनि हुँदैन, केही पनि हुँदैन, मान्छेले रोकिहाल्छ नि होइन र। त्यही त, त्यही त,
अलिअलि टाउकोले देखिन्छ नि, रोकिन्छ।
टाउको पनि हुन्न होला।
पातलो मान्छे।
ल हामी चाहिँ दर्शन गरेर अब फर्किँदैछौँ। स्टिल है 2-3 घन्टा भइसक्यो, स्टिल क्रेज चाहिँ हुनेछ। अनि ल अहिले त मोटामोटी खाली।
बस्ने है, बस्ने क्या आन्टी?
यस गार्डन राम्रै